एउटा डकुमेन्टको बारेमा म अलिकति तपाईँलाई जानकारी गराउँछु। राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसको मुख्य मुख्य व्यवस्था साथीहरूलाई जानकारी गराउँछु ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसको अझै पुरा नाम भन्ने हो भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ। यसको पुरा नाम भन्ने हो भने के छ साथीहरू? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ। यसको पुरा रूप हेर्ने हो भने है त, यसको पुरा रूप भन्ने हो भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप। हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप, नेसनल करिकुलम फ्रेमवर्क भनेर भनिरहेका छौँ, तर यसको पुरा नाम भनेको के हो भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि। वास्तवमा कहिलेकाहीँ यतिबाट पनि क्वेसन सोधेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको कस्तो प्रारूप? राष्ट्रिय पाठ्यक्रम प्रारूप है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अलिकति ट्रिकी पढ्नुपर्छ है साथीहरू, पढ्न चाहिँ अलिकति फास्ट ट्र्याकमा याद गर्ने तरिकाले, जति बेला पनि सोद्धाखेरि याद हुने तरिकाले चाहिँ पढ्नुपर्छ हामीले। त्यो तरिकाले पढेन भने चाहिँ हामी पढ्यो पढ्यो पाठ 16 दुना 8 भइदिन्छ। कुरो बुझ्नु हो नि है, पढ्यो पढ्यो पाठ 16 दुना 8 भइदिन्छ। त्यही भएर अलिकति हामीले के जान्नुपर्छ भने नि यसलाई ठ्याक्क याद हुने तरिकाले चाहिँ पढ्नुपर्छ। अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने दस्तावेज छ। अनि यसका चाहिँ के के क्वेसन सोध्छ यहाँ होइन, अलिकति यसको परिचयतिर जाउँ आज होइन, यसको परिचय यसको के हो त भनेर हामीले जाउँ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब जान्नुपर्ने एउटा पहिलो कुरा हो यसको स्वीकृत मिति, कहिले स्वीकृत भयो भन्ने जान्नुपर्छ। अब स्वीकृत मितिलाई कसरी याद गर्नुहुन्छ साथीहरूले भन्दा 20 20 20 20 5 6 7 होइन, 20 20 5 6 7। यो के होला 20 20 5 6 7 भनेको के हो साथीहरू थाहा छ नि? 20 अगाडि पनि 20 पछाडि पनि 20, 5 6 7। हुन त 2076 5 को महिना 20 गते भने अब जे भए पनि होइन, 2076 साल 5 को महिना 20 गते विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भयो भनेर जान्नु पर्यो। यो कसले स्वीकृत गरेको हो, यसको स्वीकृत गर्ने को हो, स्वीकृत गर्ने निकाय कुन हो भनेर सोध्छ। स्वीकृत गर्ने को हो भनेर सोद्धाखेरि हामीले यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय मन्त्री स्तरीय निर्णय, माननीय मन्त्री स्तरीय निर्णय हो। मन्त्री स्तरीय निर्णयबाट के भयो? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भयो। अब यो सिफारिस गर्ने चाहिँ को हो त्यो पनि हेरौँ। सिफारिस गर्ने चाहिँ को हो जिन्दगानीमा? सिफारिस गर्ने चाहिँ रापा विमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, जो सीमारामा अध्यक्ष हुन्छन् नि, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुने रापा विमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, विकास तथा मूल्याङ्कन परिषद है। यसले चाहिँ के गर्ने छ? सिफारिस गर्ने छ। सिफारिस गरे कहिले? 20 गते स्वीकृत भयो, झमझम झरी परेको दिन 2076 5 को महिना 20 गते। तर सिफारिस गरे चाहिँ कहिले? अघिल्लो दिन, ठ्याक्कै सम्झिने, अघिल्लो दिन 2076 5 को महिना 19 गते। सम्झिहाल्नु साथीहरू, 2076 5 को महिना 19 गते चाहिँ के गरेको? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले सिफारिस गरेको, स्वीकृतिको लागि सिफारिस गरेको। अनि भोलिपल्ट स्वीकृत भयो। कसले स्वीकृत गर्यो? माननीय मन्त्री स्तरीय निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गर्यो। के स्वीकृत गरेको? राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यसलाई पुरा भन्दाखेरि विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर भन्छौँ है त। ल, अब अलिकति यसका चाहिँ मुख्य मुख्य कुराहरू मैले तपाईँहरूलाई भन्छु। यसका राष्ट्रिय पाठ्यक्रम प्रारूपका मुख्य मुख्य व्यवस्थाहरू है त, हेर्नुहोस् है साथीहरू, जान्नुहोस् है, ट्याक्क जहाँ जहाँ सोध्ने नि त्यही हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का मुख्य मुख्य व्यवस्थाहरू, 2076 का मुख्य मुख्य व्यवस्थाहरू, मुख्य मुख्य व्यवस्थाहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का मुख्य मुख्य व्यवस्थाहरू जानौँ।
ल, अब पहिलो कुरो त विद्यालय शिक्षाको संरचना जान्नुपर्छ हामीले। विद्यालय शिक्षाको संरचना के छ? विद्यालय शिक्षाको संरचना ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। विद्यालय शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार के छ? विद्यालय शिक्षाको संरचना भनेर भन्नुभयो भने त्यहाँ जम्मा दुई तहको शिक्षा हो, एउटा आधारभूत शिक्षा, अर्को माध्यमिक शिक्षा। ल लेख्नुहोस् त, कसलाई याद छ अहिलेको चाहिँ हालको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना कुन चाहिँ सही छ भनेर हामीलाई सोद्धाखेरि एन्सर के भन्नुहुन्छ साथीहरूले? यो अहिलेको संरचना चाहिँ विद्यालय शिक्षाको संरचना चाहिँ कस्तो छ भने नि साथीहरू, यो हालको विद्यालय शिक्षाको संरचना भने पनि यसै यही हो। यसले चाहिँ के भन्छ भने 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षा, 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा, 9 कक्षादेखि चाहिँ 12 कक्षासम्म माध्यमिक शिक्षा भन्छ। विद्यालयको शिक्षाको संरचना भन्दाखेरि चाहिँ कहाँबाट सुरु हुन्छ भने बाल विकासबाट सुरु हुन्छ। तर यसले चाहिँ आधारभूत र माध्यमिक भनेर दुई तहको मानेको छ। विद्यालय शिक्षाको संरचना चाहिँ दुई तहको हो, एउटा आधारभूत एउटा माध्यमिक। तर हामीले गन्दाखेरि चाहिँ अगाडिदेखि नै गन्छौँ, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छौँ सबभन्दा पहिला। यो प्रारम्भिक बाल विकास तथा शिक्षा सबभन्दा सुरुमा हो, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सुरुमा भयो, त्यसपछि आधारभूत शिक्षा भयो। आधारभूत शिक्षाभन्दा अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास शिक्षा हो कि आधारभूत भन्ने भयो, त्यसपछि माध्यमिक शिक्षा भयो, हैन? यस्तो खालको सिस्टम रहेको छ। तर फेरि हेर्नुहोस् है साथीहरू, विचार गर्नुहोस्, शिक्षा ऐनले यसो भन्दैन नि। शिक्षा ऐनले यो आधारभूत तहमै बाल विकासलाई मिसाएको छ नि, त्यो कुरा पनि बुझ्नुपर्छ हामीले। कुन दस्तावेजले के भन्यो भन्ने पनि जान्नुपर्छ। यो चाहिँ 1 वर्षको हो। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षालाई प्रारम्भिक बाल विकास तथा शिक्षा भनिन्छ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका कसलाई, बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, 1 वर्षको शिक्षा चाहिँ वास्तवमा के हो? प्रारम्भिक बाल विकास तथा शिक्षा हो भनेर जान्नु पर्यो है। त्यसपछि आधारभूत शिक्षा भने चाहिँ कक्षा 1 देखि 8 सम्म हो, कक्षा 1 देखि 8 सम्म हो भने माध्यमिक शिक्षा भनेको चाहिँ कक्षा 9 देखि 12 सम्म हो, कक्षा 9 देखि 12 सम्म। अब संरचनालाई चाहिँ जहिले पनि हामीले के लेख्छौँ भने प्लस प्लस गरेर लेख्छौँ, प्लसले छुट्याएर लेख्छौँ। त्यसैले संरचना भन्दाखेरि चाहिँ जस्तो यो 1 वर्षको भयो, 1 वर्ष हैन, अर्को चाहिँ प्लस यहाँ 1 देखि 8 सम्म 8 वर्ष भयो, अनि बाँकी रह्यो यहाँ कति, 9 देखि 12 सम्म चाहिँ 4 वर्ष भयो हैन। त्यसैले यसलाई सर्टकटमा लेख्ने हो भने हालको संरचना कति भयो त, संरचना चाहिँ कति भयो त जिन्दगानीमा भन्दाखेरि चाहिँ 1 + 8 + 4 भयो क्या, यो भयो साथीहरू। यो चाहिँ संरचना भयो, यो चाहिँ संरचना भयो। हालको विद्यालय शिक्षाको संरचना चाहिँ यो हो। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ यसो भन्छ, तर शिक्षा ऐनमा चाहिँ फेरि अर्कै कुराकानी छ। शिक्षा ऐनमा चाहिँ आधारभूत शिक्षा भनेकै यो बाल विकासदेखि जोडेको छ। आधारभूत शिक्षा भनेकै यो बाल विकास, यो आधारभूत तह भनेको नि बाल विकासदेखि प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 8 कक्षासम्म शिक्षालाई आधारभूत शिक्षा भनिन्छ। त्यहाँ चाहिँ आधारभूत तह भनेको त्यो हो। त्यसैले आधारभूत भनेको 1 देखि 8 सम्म, माध्यमिक भनेको 9 देखि 12 सम्म, यो कुराकानी हो। हालको विद्यालय शिक्षाको संरचनाको बारेमा यहाँ यस्तो कुराकानी गरेको छ भनेर सबैभन्दा पहिला जान्न पर्यो यो विद्यालय शिक्षाको संरचनाका बारेमा, हैन? क्लियर भयो? यसमा केही कुराकानी छैन नि, यसमा खासै केही कुराकानी छ त? सजिलो विषयवस्तु हो यो, हैन? अरू त ऐनले चाहिँ 9 + 4 भन्छ, यसमा केही कुराकानी नै छैन। ल, अब अर्को कुराकानी, दोस्रो स्टेपको कुराकानी जाउँ। अब स्पेसलाइज गरिदिएको छ यसले पाठ्यक्रम, पाठ्यक्रम ढाँचा भनेर जान्नुहोस्, पाठ्यक्रम ढाँचा भनेर जान्नु है त। पाठ्यक्रम ढाँचा कस्तो छ भन्ने सन्दर्भमा पनि अलिकति यसले बोलेको छ। कस्तो पाठ्यक्रम ढाँचा भनेको भन्दा अलिकति स्पेसल गरेको पाठ्यक्रम, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई एकीकृत ढाँचा, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई हामी के भन्छौँ? एकीकृत भन्छौँ, एकीकृत पाठ्यक्रम, एकीकृत ढाँचाको पाठ्यक्रम भनेर भन्छौँ। एकीकृत पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो भन्दाखेरि 1 कक्षादेखि 3 कक्षासम्मको पाठ्यक्रम एकीकृत हो। यो जान्न पर्यो पहिलो कुरो।
त अर्को स्पेसल ढाँचा भनेको कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमलाई चाहिँ के गरिएको छ अहिले, एउटै पथ, एकल पथ हैन, एकलपथीय पाठ्यक्रम भनेर अलिकति स्पेसलाइज गरिएको छ। एकलपथीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रम। यो पाठ्यक्रमको ढाँचाको सन्दर्भमा यो विषयवस्तु पनि साथीहरूले जान्नुपर्ने विषयवस्तु हो है त। यो विषयवस्तु पनि पाठ्यक्रमको ढाँचाको विषयवस्तु पनि हैन, पाठ्यक्रमको ढाँचाको विषयवस्तु पनि साथीहरूले जान्नुपर्ने विषयवस्तु हो। अब हेर्नुहोस् है साथीहरू, यो त केही छैन, एकीकृत र एकलपथीय भने हामीले जानिरहेकै विषयवस्तु हो हैन। कक्षा 1 देखि 3 सम्मको यो एक अनि एकीकृत, यो एकलपथीय एउटै पथबाट जाने 9 देखि 12 सम्म, यो 1 देखि 3 सम्म चाहिँ एकीकृत खालको हैन, यसरी जोड्ने खालको पाठ्यक्रम छ है, संयोजन गरिएको पाठ्यक्रम छ भन्ने कुराकानी छ। अब हेर्नुहोस् है त, अब यो पाठ्य घण्टा र कार्य घण्टाको कुराकानी पनि अलिकति जान्नुपर्छ। अलिकति पाठ्यक्रम यसको चाहिँ पाठ्य घण्टा, कार्य घण्टा, पठन पाठन हुने समय अवधि, त्यसका बारेमा अलिकति जान्नुपर्छ साथीहरू। ल, पाठ्य घण्टा, कार्य घण्टा, पठन पाठनको समय अवधि यो पनि जानौँ। पाठ्य घण्टा, कार्य घण्टा, त्यसपछि गएर पठन पाठनको समयावधि, पठन पाठनको समयावधि है, समयावधि के भनिरहेछ यो सरले भन्नु होला। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको मार्गदर्शक दस्तावेज, मार्गनिर्देशक दस्तावेज, विद्यालय शिक्षालाई बाटो देखाउने दस्तावेज हैन, त्यस्तो दस्तावेजको बारेमा हामी हेरिरहेछौँ। ओके, विद्यालय शिक्षाको संरचनाको बारेमा अब 4 देखि 8 सम्म केही पनि भनेको छैन, यसले स्पेसल केही पनि भनेको छैन, त्यही भएर हामी जान्ने भएर यस्तो खालको पाठ्यक्रम भन्न मिल्दैन। जे दस्तावेजले भनेको छ त्यही भन्ने हो हामीले, त्यसले स्पेसल गरेको छैन, त्यही भएर धेरै याद गर्नु पर्दैन। ल, अब पाठ्य घण्टा र कार्य घण्टाको कुराकानीमा यहाँनिर हामीले के गरेको छ भने 32 कार्य घण्टा बराबर 32 घन्टा काम गर्ने घन्टा बराबर के मानेको छ भने एक पाठे घन्टा मानेको छ, एक पाठे घन्टा मानिएको छ है। यो कुराकानी धेरै पटक सोधेको हो हामीलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप आए पछाडि विभिन्न प्रदेशहरूले दिएको हाम्रो चाहिँ प्राविधिक सहायकको परीक्षामा होस् अथवा अनेक परीक्षामा चाहिँ विनिमा हैन, शिक्षा अधिकृतको परीक्षाहरूमा सोधिरहेको क्वेसन हो, एक पाठे घन्टा बराबर 32 कार्य घन्टा भन्ने। अब हामीलाई अब बाल विकासदेखि 12 कक्षासम्म कुन कुन कक्षामा कति कति पाठे घन्टा छ, कति कति कार्य घन्टा छ भन्ने सन्दर्भ पनि हामीले जान्नुपर्छ यहाँ है त। ल, अब जानौँ सबैभन्दा पहिला यो त साथीहरूलाई थाहा छैन। अर्को विद्यालय तहमा अहिले पठन पाठनको समयावधि हैन, विद्यालय तहमा पठन पाठन हुने दिन भनेर सोध्छ। पठन पाठन हुने दिन हैन, हामीलाई पठन पाठन हुने दिन कति दिन हो भन्ने कुराकानी पनि हामीलाई सोधिरहेछ। पठन पाठन हुने दिन भनेको चाहिँ 205 दिन हो, 205 दिन है त। अहिले हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्नुभयो हो, के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षामा पठन पाठन हुने दिन 205 दिन हो। 220 दिनको बारेमा त साथीहरूलाई क्लियरै छ। 220 दिन भनेको शिक्षा नियमावलीमा विद्यालय खुल्ने दिन हो हैन, हामीलाई पठन पाठनको दिन भनेर 205 दिन तोकिएको छ, यति बुझ्नु पर्यो। अब साधारणतया एक घन्टाको एक पिरियड मानिएको छ, यो पनि जान्नुपर्छ। साधारणतया हामीलाई के छ भने साधारणतया एक घन्टाको एक पिरियड हो, एक घन्टा भनेको एक पिरियड, एक पिरियड 60 मिनट बराबर एक पिरियड मानिएको छ अहिले। त्यही भएर यो अहिले चाहिँ पाठे घन्टामा आधारित हैन, कार्य घन्टामा आधारित भनेर भन्छौँ हैन। ल, अब विद्यालय शिक्षा भनेको त बाल विकासदेखि नै सुरु हुँदो रहेछ, 13 वर्षको रहेछ अहिलेसम्मको कुराकानी। प्रारम्भिक बाल विकास तथा शिक्षामा कति घन्टी पढाउनु पर्छ अथवा वर्षभरिमा कति घन्टा पढाउनु पर्छ, त्यो विषयवस्तु पनि साथीहरूले जान्नुपर्छ है। ल, ओके, अब हामी अलिकति पाठ्य घन्टा र कार्य घन्टातिर जान्छौँ। विभिन्न पाठ्य घन्टा र कार्य घन्टा, कार्यघण्टा। कार्यघण्टा वर्षभरिका वार्षिक रूपमा हिसाब गरेर राखिएको हुन्छ पाठ्य कार्यघण्टालाई। अब सबैभन्दा पहिला जानौँ, यो बाल विकासको चाहिँ अलिकति फरक ढङ्गले जान्नुपर्छ। बाल विकासको, प्रारम्भिक बाल विकासको चाहिँ साथीहरू अलिकति फरक तरिकाको छ। त्यसमा चाहिँ पाठ्य घण्टा कार्यघण्टा भन्ने छैन हैन, त्यसमा अलिकति फरक तरिकाले जान्नुपर्छ भने अरू कक्षाहरूमा चाहिँ पाठ्य घण्टा प्रत्येक विषय वाइज पाठ्य घण्टाहरू कार्यघण्टाहरू रहेको छ है त। अब एउटा सबैभन्दा पहिला जान्नुपर्ने विषयवस्तु के हो साथीहरूले? प्रारम्भिक बाल विकास तथा शिक्षाको के छ त त्यो जान्नुपर्छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको के छ? प्रारम्भिक बाल विकास तथा शिक्षा जुन 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइन्छ। यदि 4 वर्ष पुरा नगरेका बालबालिका छ भने त त्यसलाई त शिशु स्याहारबाट हैन, शिशु विकास केन्द्रमा शिशु स्याहार गरिन्छ। तर प्रारम्भिक बाल विकास भनेको 4 वर्ष उमेर पुरा गरेकालाई प्रारम्भिक बाल विकास, 4 वर्ष नपुगेकालाई चाहिँ शिशु विकास केन्द्रमा शिशु स्याहार, त्यसरी सम्झाउनुपर्छ साथीहरूले। ल, प्रारम्भिक बाल विकास शिक्षामा चाहिँ यहाँ साथीहरूले बुझ्नुपर्ने विषयवस्तु छ। यहाँनिर सिप सिकाउनुपर्छ। पहिलो कुरा, बाल विकासका 6वटा सक्षमताहरू छन्। 6वटा सक्षमता हामीले के भनेर पढ्छौँ? सबै सिसा के भनेर पढ्छौँ साथीहरूलाई थाहा छ नि? सबै सिसा भापो भनेर पढ्छौँ, त्यसको फर्मुला छ साथीहरू। तर यहाँनिर सिप सिकाइका क्षेत्र भनेर सिप सिकाइका लागि हैन, विद्यार्थीको सिप सिकाइका लागि भनेर चाहिँ कति घन्टा छुट्याइएको छ? त्यसमा चाहिँ दुईवटा सिप पर्छ, एउटा आधारभूत सिप पर्छ, अर्को चाहिँ विषयगत सिप भन्ने पर्छ। आधारभूत र विषयगत सिप गरेर जम्मा चाहिँ 5, 7, 6 घन्टा पढाइ हुन्छ। 5, 7, 6 घन्टा, 5, 7, 6 घन्टा, 5, 7, 6 घन्टा भनेर हामी हेर्छौँ। त्यसमा चाहिँ दुईवटा सिप, एउटा आधारभूत सिप, अर्को चाहिँ विषयगत सिप। आधारभूत कुरा धेरै सिकाउनु पर्छ, विषयगत कुरा थोरै सिकाउनु पर्छ बालबालिकालाई भनेर दुईवटा सिपका लागि, आधारभूत सिपका लागि चाहिँ हाम्रो धेरै 384 घन्टा र विषयगत सिपका लागि चाहिँ 192 घन्टा गरेर टोटलमा चाहिँ कति आयो? यति आयो, 5, 7, 6 घन्टा हाम्रो चाहिँ सिप सिकाइका लागि खर्च हुन्छ भने यो दुईटा जोडेर यो भएको है साथीहरू, फेरि डबल भयो भन्नु होला नि, यसको ठ्याक्कै डबल छ यो चाहिँ, यो 5, 7, 6 घन्टा, 5, 7, 6 होइन, 5, 7, 6 लेख्दाखेरि चाहिँ फेरि उल्टो लेखेर 5, 7, 6 घन्टा भनेर लेख्ने है, 5, 7, 6 घन्टा, 5, 7, 6, 5, 7, 6 घन्टा। अर्को चाहिँ ल यो र यो जोड्दाखेरि यति हुन्छ, 5, 7, 6 घन्टा, 7, 5, 6 होइन, 5, 7, 6 है। ल अगाडि पछाडि भएछ। अर्को कुरा चाहिँ के छ त भन्दा हाम्रो खेल खेलाउनका लागि, मनोरञ्जन गर्नका लागि, विद्यार्थीलाई चाहिँ दिवा खाजा खानका लागि 2, 5, 6 घन्टा छुट्याएको छ। 2, 5, 6 घन्टा है, 2, 5, 6 घन्टा चाहिँ फेरि अर्को लागि छुट्याएको छ। 2, 5, 6 भनेको के हो त भन्दा बाह्य खेलका लागि विद्यार्थीलाई मनोरञ्जन गर्नका लागि, हैन, आराम गर्नका लागि, आराम गर्नका लागि, आराम गर्ने मनोरञ्जन गर्ने भनौँ, आराम गर्ने भनौँ यसलाई, आराम गर्नका लागि है, अनि दिवा खाजा खानका लागि, दिवा खाजा खानका लागि, खेल खेल्नका लागि विद्यार्थीहरूलाई चाहिँ दैनिक कम्तीमा 1 घन्टाका दरले दैनिक कम्तीमा 1 घन्टा चाहिँ सिकाउनै पर्यो। त्यसका लागि चाहिँ 2, 5, 6 घन्टा भनेर भनिन्छ। 2, 5, 6 घन्टा र 5, 7, 6 घन्टा वर्षभरिमा 2, 5, 6 घन्टा यो, 5, 7, 6 घन्टा यो, 5, 7, 6 है, 5, 7, 6 भनेको चाहिँ 5, 7, 6 भनेको 5, 7, 6, 5, 7, 6 घन्टा र 2, 5, 6 घन्टा आराम गर्नलाई, खेल खेल्नलाई, मनोरञ्जन गर्नलाई, दिवा खाजा खानलाई विद्यार्थीहरूलाई 2, 5, 6 घन्टा छुट्याउनुपर्छ। वर्षभरिमा टोटल गरेर चाहिँ कति भयो त भन्दा 832 घन्टा भयो। वर्षभरिमा बाल विकासका बालबालिकाहरूलाई 832 घन्टा लगाउनु पर्यो। यति 5, 7, 6 र 2, 5, 6 भन्ने जान्नुपर्छ हैन। 5, 7, 6, 2, 5, 6, 5, 7, 6, 2, 5, 6 हैन। खेल खेलाउन, मनोरञ्जन गराउन, आराम गराउन, दिवा खाजा खुवाउन चाहिँ 2, 5, 6। र अब हामीलाई क्वेसन कसरी आउन सक्छ? प्रारम्भिक बाल विकास तथा शिक्षामा चाहिँ हाम्रो सिप सिकाइका क्षेत्रमा कति घन्टा छुट्याएको छ भन्दा 5, 7, 6 घन्टा छुट्याएको छ।
हैन, मनोरञ्जन गर्न, खेल खेल्न, दिवा खाजा खान कति घन्टा छुट्याएको छ, आराम गर्न कति घन्टा छुट्याएको छ भन्यो भने 2-5-6 घन्टा छुट्याएको छ भन्नुहुन्छ। अब पाठ्य घन्टा, यसमा चाहिँ पाठ्य घन्टा कार्य घन्टा हुँदैन, तर अरू अब कक्षाहरूमा चाहिँ पाठ्य घन्टा कार्य घन्टा पनि हुन्छ। र त्यसो भए लेख्नुहोस्, तह वा कक्षा, तह वा कक्षा, त्यो कक्षामा प्रत्येक कक्षामा हुने पाठ्य घन्टा कति र त्यो तह वा कक्षामा हुने कार्य घन्टा कति, त्यो विषयवस्तु पनि जान्नुपर्छ। सोधिरहेको क्वेसन हो यो है। ल साथीहरूलाई कण्ठ छ यो, मैले भन्नै पर्दैन हैन। एक नम्बरमा कक्षा 1-3, कक्षा 1 देखि 3 सम्म के छ? 26 पाठ्य घन्टा छ। 26ले 32लाई गुणन गर्दा कति आउँछ? 832 कार्य घन्टा आउँछ है त। यो चाहिँ यति हो। 26 भित्र पनि के के भन्ने पनि जान्नुपर्छ हामीले। त्यसपछि अर्को कक्षा 4 देखि 10 सम्म साधारणतर्फ है, 4 देखि 10 सम्मै साधारणतर्फ, तैपनि फेरि यो फेरि साधारण र प्राविधिक झुकिनु होला साथीहरूले। 4 देखि 8 सम्म प्रत्येक कक्षामा चाहिँ 32 कार्यघण्टा रहेको छ हो। 32 32 गुणन गर्दा 1024 आउँछ, 1024 कार्यघण्टा हुन्छ है। यो त साथीहरूलाई थाहा छ। तेस्रो नम्बरमा कक्षा 9-10, कक्षा 9-10 मा पनि विभिन्न धारहरू छन्, त्यसमध्ये साधारण धारतर्फ 32 हो, 32 1024। फेरि अर्को छ कक्षा 9-10 प्राविधिक तथा व्यावसायिक। ल यसमा कमेन्ट गर्नुहोस् त कति हो, यसमा कमेन्ट गर्नुहोस् त साथीहरू कति हो प्राविधिक तथा व्यावसायिक धार। जम्मा माध्यमिक शिक्षाका प्रकार तीन प्रकारको रहेको छ, साधारण, के अरे परम्परागत, प्राविधिक तथा व्यावसायिक। राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यसो भन्छ, ऐनले फेरि अर्कै थरी भन्छ। यहाँ कति हुन्छ ल लेख्नुहोस्, कसले मिलाउनुहुन्छ ल यसले हेरौँ है त, लेख्नुहोस् त साथीहरू, कसले मिलाउनुहुन्छ हेरौँ। ल यसमा कसले मिलाउनुहुन्छ ल भन्नु भएन। यसमा चाहिँ कति छ? कक्षा 9-10 प्राविधिक तथा व्यावसायिक धारतर्फ अथवा विषयतर्फ कति रहेको छ भन्नु खोजेको। गुड, धेरै साथीहरूले मिलाउनु भएको छ। ल यसमा चाहिँ 40 छ, यसमा चाहिँ के छ? 40 छ। अलिकति हाइलाइट गर्नु होला, यसमा अरूभन्दा फरक छ। 40 र 1280 कार्यघण्टा हुन्छ हैन। ल यो जान्नुपर्छ, जान्नुपर्ने विषयवस्तु यो हो। 40 रहेको छ है, 40 हो, यसलाई अलि स्टार लाउनु होला। अर्को कक्षा 11-12, 11-12 साधारणतर्फ, साधारणतर्फ चाहिँ के छ भने घटीमा 27 र एउटा थप ऐच्छिक पनि पढ्न पाउँछ विद्यार्थीले, त बढीमा 32 भन्ने हुन्छ, बढीमा 32 1024 हैन, कति हुन्छ? 27 हुन्छ, 27। घटीमा चाहिँ 27 के, घटीमा 27, बढीमा चाहिँ 32, यसरी हामीले हेर्छौँ। घटीमा र बढीमा भन्ने हुन्छ 11-12 मा चाहिँ है, एउटा थप ऐच्छिक पनि पढ्न पाएको भएर। अर्को विषयवस्तु कक्षा 11-12 मा प्राविधिकतर्फ चाहिँ के छ त? कक्षा 11-12 मा प्राविधिकतर्फ के छ? प्राविधिक तथा व्यावसायिकतर्फ के छ? प्राविधिक तथा व्यावसायिकतर्फ के रहेको छ भने जान्नुपर्ने विषयवस्तु हो। यहाँ चाहिँ 32 रहेको छ, 32 1024। ल यो विषयवस्तु जानौ त साथीहरू, तपाईँलाई चाहिँ कक्षागत रूपमा पाठ्य घण्टा र कार्य घण्टा सोधिरहँदाखेरि हामीले यो कुराकानी गर्नु पर्यो। कक्षा 1 देखि 3 सम्म 26, त्यसमा पनि कुन कुन विषयको भनेर जान्नुपर्छ, कुन कुन विषयको कति। जस्तै माने 5 माने 5 भनेर सम्झाउँछौँ हामीले। माने 5 भनेको मातृभाषा र नेपालीको 5 5, अङ्ग 4 भनेर पढ्छौँ, अङ्ग भनेको अङ्ग्रेजी र गणितको 4 4, 8 भयो, सेरोफेरोको 8 गरेर चाहिँ जम्मा 26 हुन्छ। त्यसरी चाहिँ 26, अर्को 32 32, अर्को यहाँ 32, यहाँ 32। तर यो अलिकति अल्टर छ। प्रायः तथा व्यावसायिक धारतर्फ कक्षा 9-10 मा 40 पाठ्य घण्टा र 1280 कार्यघण्टा हुन्छ है। 40 र 1280 रहेको छ। यो विषयवस्तु साथीहरूले जान्नुपर्छ। ओके, ल यो विषयवस्तु पनि साथीहरूलाई मैले भने, बुझिरहनु भएको छ? लेख्नुहोस् त, बुझिया छ कि छैन? कहाँ नबुझिएको छ त्यो पनि लेख्नुहोस्। कुरो बुझिया छ? कुरो बुझिया छ कि छैन? ल तपाईँहरूको चाहिँ के छ अरे, बुकमा त 32 छ त सर भन्दैछ, त्यो बुकमा मिस्टेक हो है। तपाईँहरूको बुकमा के हो? मिस्टेक हो। ओके, कसको बुक हो? मिस्टेक छ है, त्यो मिस्टेक हो। ल अहिले परिवर्तन भएको कुरा त्यहाँ चेन्ज भएको रहेछ। ल ओके, अर्को कुराकानी गरौँ अब। अर्को अलिकति मूल्याङ्कन र परीक्षाको कुराकानी गरौँ है। अर्को कुराकानी मूल्याङ्कन र परीक्षाको कुराकानी गरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा मूल्याङ्कन र परीक्षाको सन्दर्भमा कस्तो व्यवस्था छ, मूल्याङ्कन र परीक्षामा कस्तो व्यवस्था छ भनेर जानु हैन। अब मूल्याङ्कन र परीक्षाको सन्दर्भमा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो व्यवस्था छ भन्नुपर्छ। के छ जिन्दगानीमा हैन? ल अब मूल्याङ्कन र परीक्षाको सन्दर्भमा कस्तो व्यवस्था छ यो पनि जानौँ। अब यसमा चाहिँ 1-3 मा एक थरीको मूल्याङ्कन छ, 4 देखि 8 सम्म अर्को थरीको मूल्याङ्कन छ, 9-12 मा फेरि अर्कै थरीको मूल्याङ्कन छ। त्यसैले यहाँ मूल्याङ्कनको सन्दर्भमा कक्षा 1 देखि 3 सम्म के छ भने पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्ने व्यवस्था छ। पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्ने व्यवस्था छ। यो अस्ति मैले तपाईँहरूलाई यो मूल्याङ्कनको सन्दर्भमा भनेको थिएँ, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्ने व्यवस्था छ। पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्ने व्यवस्था छ। यो कुराकानी हो। 100% भनेको 100% जमानाको क्यास भने जस्तै अहिले सिकाइका लागि मूल्याङ्कन है, लर्निङ फर एसेसमेन्ट। ओके, अब अर्को कक्षा 4 देखि 8 सम्म, कक्षा 4 देखि 8 सम्म प्रत्येक कक्षामा कस्तो व्यवस्था छ भन्दा यहाँ चाहिँ 50% आन्तरिक मूल्याङ्कन छ, 50% आन्तरिक मूल्याङ्कन छ। आन्तरिक मूल्याङ्कन भने 50% कसरी हुन्छ त? बाह्य मूल्याङ्कन हुन्छ। यो जान्नुपर्छ साथीहरूले, बाह्य मूल्याङ्कनको व्यवस्था रहेको छ। 50% आन्तरिक मूल्याङ्कन छ, 50% बाह्य मूल्याङ्कन छ हैन। यो 50-50 छ है जिन्दगानीमा। अर्को विषयवस्तु जान्नुपर्छ कक्षा 9 देखि 12 सम्म, 9 देखि 12 सम्म चाहिँ 25% चाहिँ कम्तीमा 25% आन्तरिक मूल्याङ्कन छ। आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कनको डाटाले फेरि अर्कै थरी भन्छ, त्यसको फेरि 25लाई पनि टुक्राएको छ। अर्को 75% चाहिँ के छ? बाह्य निर्णयात्मक मूल्याङ्कन छ, बाह्य निर्णयात्मक मूल्याङ्कन छ। यस्तो व्यवस्था छ साथीहरू। ल, बाह्य निर्णयात्मक मूल्याङ्कनको व्यवस्था छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार यस्तो व्यवस्था छ, यो पनि जान्नु पर्यो है। अब कसले कसले परीक्षा गर्छ, कसले कसले परीक्षा गर्छ, परीक्षाको सन्दर्भमा केही कुराकानी बुझ्नु पर्यो। ल, परीक्षा कसले गर्छ, परीक्षाको सन्दर्भमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? 11-12 को परीक्षा सङ्घले गर्छ, सङ्घले अथवा राष्ट्रिय परीक्षा बोर्डले गर्छ, राष्ट्रिय परीक्षा बोर्डले हैन, जिन्दगानीमा यसले गर्छ। कक्षा 10 को परीक्षा प्रदेश सरकारले गर्छ, यसले भनेको है, हामीले भने होइन, हाम्रो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको प्रदेश सरकारले गर्ने हो। 8 कक्षाको परीक्षाको सन्दर्भमा यो चाहिँ स्थानीय तहले गर्ने हो, आधारभूत तहको परीक्षा स्थानीय तहले गर्ने हो, अर्को कक्षा अब बाँकी रहेको परीक्षा कक्षा 1 देखि 7 सम्म, कक्षा 1 देखि 7 सम्म। त्यसै गरी 9 कक्षाको परीक्षा, कक्षा 9 को परीक्षा यो चाहिँ विद्यालयले गर्छ। यो व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। कहाँ छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। यही व्यवस्था हो साथीहरू, परीक्षा र मूल्याङ्कन सम्बन्धी व्यवस्था। परीक्षा र मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भन्दा यस्तो व्यवस्था छ। के छ यहाँ तपाईँले भन्नुपर्ने केही छ जिन्दगानीमा? ल यो पनि जान्न पर्यो हैन, यो पनि के गर्नु पर्यो? जान्न पर्यो। ल यहाँबाट क्वेसन सोध्छ साथीहरू, यो कक्षा 10 को परीक्षा कसले गर्दछ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनौँ भने 10 को परीक्षा प्रदेश सरकारले गर्छ भन्नु पर्यो हैन। 8 कक्षाको परीक्षा स्थानीय तहले गर्छ भन्नु पर्यो। कक्षा 11 र 12 को सङ्घीय सरकारले गर्ने हो, राष्ट्रिय परीक्षा बोर्डको जिम्मेवारी हो भन्नु पर्यो। होइन सर 11 को त विद्यालयले गर्छ भन्नु भने भन्नु, तर हाम्रो दस्तावेजमा त्यही लेख्या छ, जे लेख्या छ त्यही बोल्ने हो हामीले है त। अब कुराकानी अन्त जाउँ। अब सक्षमताका कुरा पनि जान्नुपर्छ। सक्षमता भनेको के हो भनेर अस्ति परार साल क्वेसन सोध्यो होइन। सक्षमता भनेको KSAVAR हो भनेर भन्छौँ हामीले। तब त्यो कुराकानी पनि जानौँ है त। ल अलिकति त्यतातिरको कुराकानी पनि गरौँ गरौँ साथीहरू, गरौँ गरौँ भन्नुहोस् के छ। ल हो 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 एकदमै हो। ल अब सक्षमताको कुराकानी पनि गरौँ, के छ र होइन। सक्षमताका उद्देश्य र सक्षमता, राष्ट्रिय उद्देश्य र सक्षमताको कुराकानी गरौँ। राष्ट्रिय उद्देश्य र सक्षमता, सक्षमता भने के हो यो कुरा जान्नुपर्छ सबैभन्दा पहिला। सक्षमता भनेको के हो, उद्देश्य भनेको के हो? अहिले सक्षमता भनेको चाहिँ KSAVAR हो। KSAVAR हैन। यो भनेको knowledge, skill, attitude, value, ability to do, ready to do or ready to do, ready to do भनेर KSAVAR भन्नु भनिन्छ। यसलाई ज्ञान, सिप, प्रवृत्ति, मूल्य र कार्य गर्ने क्षमता वा तत्परता, कार्य गर्ने क्षमता वा तत्परता नै के हो? सक्षमता हो भनेर भन्छ। यति कुराको रूप, संयुक्त रूप नै के हो? सक्षमता हो। त्यसो भएदेखि हाम्रो राष्ट्रिय उद्देश्य र सक्षमता कति कतिवटा छन् जान्नु पर्यो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, यो राष्ट्रिय उद्देश्य भने चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो यो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छ? 12वटा छ। 12वटा छ। यो 12वटासँग बराबर हुने अर्को सक्षमता छ एउटा, 12वटा हुने। आधारभूत तह कक्षा 1-8 को सक्षमता, आधारभूत तह कक्षा 1-8 को सक्षमता बराबरी छ। 1-8 को सक्षमतासँग मिल्दछ साथीहरू, यो जान्न पर्यो। 12वटा छ, हेर्नुहोस् है त, 12 12 ठ्याक्क मिल्छ के, 12 12 12 12 होइन, 12 12, यो पनि 12वटा, यो पनि 12वटा। त्यही भएर हामीले सम्झँदाखेरि आरा 12 आरा 12 भन्ने गरेका छौँ यसलाई होइन। के भन्ने गरेका छ साथीहरू? आधारभूत तहको सक्षमता र राष्ट्रिय उद्देश्य के छ? बराबर छ। त्यही भएर आरा 12 भन्ने गरेका छ हामीले, आरा 12 भन्ने गरेका छ नि त्यसलाई। त्यही भएर है त। अब आधा, त्यसलाई आधा बनाइदिउँ, आरा 12 रहेछ, आधा बनाइदिउँ भनेपछि त्यो चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने आउँछ। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने आउँछ। त्यसको ठ्याक्क आधा गरेपछि प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमता त्यसको ठ्याक्क आधा 12 को आधा कति हुन्छ? 6 हुन्छ। ए 6 हुन्छ। 6 पछि 7 आउँछ, 7 पछि 8 आउँछ है, 6 7 8। अब 7 र 8 कस कसको त भन्दा बाल विकास पछि कति आउँछ भन्दा कक्षा 1 3 आउँछ। कक्षा 1 3 को सक्षमता त्यो चाहिँ 7 हो। 1 3 को सक्षमता 7 हो। 1 3 कति आउँछ? कक्षा 4 5 आउँछ। कक्षा 4 5 को सक्षमता 8 हो हैन। 4 5 पछि कति आउँछ? कक्षा 6 7 8 आउँछ। कक्षा 6 8 को चाहिँ सक्षमता चाहिँ के रहेको छ भन्दा कक्षा 6 8 को चाहिँ कक्षा 6 8 को सक्षमता चाहिँ साथीहरू 8 र 6 14, 14मा 1 घटाउने 13 हुन्छ। 13वटा। कतिवटा छ भन्दा फेरि हामीले राष्ट्रिय उद्देश्य फेरि 12 जना मान्छेको नाम याद गरेर साथीहरू राष्ट्रिय उद्देश्य ध्वस्त पारिहाल्छौँ हैन। त्यसमा त कन्फ्युजन छैन होला साथीहरूलाई। ल अहिले पहिला कतिवटा हो भन्ने जानौँ। अब 9 10 तिर जाउँ, माध्यमिक शिक्षातिर। माध्यमिक शिक्षा कक्षा 9 10, 9 10 पुगेपछि आइक्यू खतरा जान्ने हुन्छन् विद्यार्थी। त्यसपछि 9 10, 10 पछि 11 आउँछ, 11वटा सक्षमताहरू रहेका छन् हैन। त्यसपछि कक्षा 9 12 भन्ने हुन्छ। 9 पछि 12 आउँछ भने 12 पछि 15 आउँछ। सिक्वेन्स एन्ड सिरिज पढ्नु भएको छ नि त। त्यसपछि बाँकी रह्यो कक्षा 11 12। 11 12 10 नपढिकन हुन्छ? हुँदैन। त्यसैले त्यसमा 10वटा सक्षमता। ल यो चाहिँ सक्षमताहरू कति कतिवटा छन् भन्ने सन्दर्भमा कुरोकानी आयो भने साथीहरूले यसरी कुरोकानी बुझ्ने। कसको कतिवटा सक्षमताहरू छन्, सक्षमता भनेको क्या हो भन्यो भने यो बुझ्ने है। ल ओके, केही छ? ल हैन, ल ओके। अब पाठ्यक्रम परिमार्जनको कुरा, पाठ्यक्रम परिवर्तनको कुरा अलिकति त्यो पनि जानौँ न हैन। पाठ्यक्रम परिवर्तन के हो, पाठ्यक्रम परिमार्जन के हो, त्यो पनि अलिकति कुराकानी जानौँ। थाहा छ? ल तिनवटा कुराकानी जान्नुपर्छ, पाठ्यक्रम परिमार्जन, पाठ्यक्रम परिवर्तन, पाठ्यक्रम विकास गर्ने कसले हो? पाठ्यक्रम विकास गर्ने भनेको दुईटा तहले, एउटा पाठ्यक्रम विकास केन्द्रले हैन, एउटा पाठ्यक्रम विकास केन्द्रले, एउटा चाहिँ कसले? स्थानीय तहले। स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउँछ, यसले पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम बनाउँछ है त। ओके, ल ल ल अब पाठ्यक्रम परिवर्तन परिमार्जन के हो त? तिनवटा कुरा हुन्छ। पाठ्यक्रमलाई हामीले के गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। एउटा काम हो अध्यावधि गर्ने, अध्यावधि गर्ने, एउटा काम अध्यावधि गर्ने, एउटा काम परिमार्जन गर्ने, यो अर्को एउटा काम परिवर्तन गर्ने। ल यति तिनवटा काम गरेपछि पाठ्यक्रमको कुरो पनि आयो। यो तिनवटा काम गर्नुपर्छ। ल लेख्नुहोस् त कहिले कहिले गर्ने हो है। ल लेख्नुहोस् साथीहरू, यो कहिले कहिले गर्ने हो लेख्नुहोस् त। केही छ यसमा चाहिँ ट्याक्क साथीहरूले जान्नुहुन्छ कि हुन्न? ल हौ गुड, मिलाइहाल्नुभयो। प्रत्येक वर्षमा अद्यावधि गर्ने, 5-5 वर्षमा परिमार्जन गर्ने, 10-10 वर्षमा परिवर्तन गर्ने, यति फरक छ हैन। यो चाहिँ प्रत्येक वर्ष गर्ने, प्रत्येक वर्ष चाहिँ पाठ्यक्रम अद्यावधि गर्नुपर्छ, 5-5 वर्षमा चाहिँ परिमार्जन गर्नुपर्छ भने ड्रास्टिक चेन्ज गर्ने कुरा चाहिँ समसामयिक रूपमा हामीले आवश्यकता अनुसार 10-10 वर्षमा चाहिँ पाठ्यक्रम के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुराकानी पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ। यो कहाँ लेखिएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको हो, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखेको है साथीहरू।
कहाँ उल्लेख गरिएको यो विषयवस्तु भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख गरिएको। ल, जिन्दगानीमा केही छ त? के के कुरा गरियो भन्नुहोस् त ल, के के कुरा गरियो हामीले? पाठ्यक्रमका कुरा, मूल्याङ्कनका कुरा, हैन, यो विषयवस्तुका कुरा, हैन, पाठ्य घण्टा कार्यघण्टाका कुराहरू गरियो, पाठ्यक्रमको संरचना के कसो रहेको छ त्यो कुराकानी गरियो, हैन, पाठ्यक्रमको संरचना कस्तो छ, हैन, माध्यमिक शिक्षाको प्रकार कतिवटा छ थाहा छ? एउटा माध्यमिक शिक्षाको प्रकार पनि लेखौँ। माध्यमिक शिक्षाको प्रकार, माध्यमिक शिक्षाको प्रकार, माध्यमिक शिक्षाका प्रकार कतिवटा रहेका छन् राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार? यो चाहिँ एउटा साधारण, लेख्नुहोस् त साथीहरू, एउटा साधारण खालको छ, अर्को के छ? गुड, के परम्परागत खालको छ, परम्परागत, र अर्को के छ? प्राविधिक तथा व्यावसायिक छ, प्राविधिक तथा व्यावसायिक छ। तीन खालको पाठ्यक्रम रहेछ, प्राविधिक के अरे तीन खालको माध्यमिक शिक्षा रहेछ, हैन, प्राविधिक तथा व्यावसायिक। तर प्राविधिक त यो फरक पाउनु भयो कि भएन? यो चाहिँ शिक्षा ऐनमा यो छैन है साथीहरू। शिक्षा ऐनमा चाहिँ यहाँ संस्कृत भन्ने विषय छ, शिक्षा ऐनमा चाहिँ संस्कृत छ, यहाँ चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ परम्परागत छ। तर यहाँ एक वर्षको प्राविधिक तथा व्यावसायिक शिक्षामा एक वर्षको के हुन्छ? थप व्यवहारिक अभ्यास हुन्छ। एक वर्षको थप व्यवहारिक अभ्यास हुन्छ, थप व्यवहारिक अभ्यास हुन्छ। एक वर्षको थप व्यवहारिक अभ्यास अन the job training हुन्छ। र प्राविधिक व्यावसायिक विषयमा विधागत विषयहरू छन्, त्यो विधागत विषयमा चाहिँ 50% सैद्धान्तिक हुन्छ, सैद्धान्तिकमा खर्च गर्नुपर्छ। 50% विषयवस्तु चाहिँ कार्यघण्टा चाहिँ प्रयोगात्मक कार्यमा, हैन, व्यवहारिक र कार्यथलो अभ्यासमा खर्च गर्नुपर्छ, कार्यथलो अभ्यासमा खर्च गर्नुपर्छ। 50% कार्यघण्टा जम्मा कार्यघण्टा मध्ये विधागत विषयतर्फ 50% कार्यघण्टा सैद्धान्तिक विषय पढाउने, 50% कार्यघण्टा चाहिँ प्रयोगात्मक गराउने, व्यवहारिक अभ्यास गराउने, कार्यथलो अभ्यासमा जोड दिनुपर्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भनेको विषयवस्तु साथीहरूलाई मैले यो कुराकानी गरेँ है त। ओके छ। ल, अब प्राविधिक धारतर्फ के के विषय छ हैन? पोहोर लास्ट इयर सोधेको थियो क्वेसन, प्राविधिक धारतर्फका विषयहरू के के हुन्, प्राविधिक विषयहरू के के हुन् भन्यो भने बाली विज्ञान हैन, बाली विज्ञान, त्यसै गरी पशु विज्ञान, सिभिल इन्जिनियरिङ, त्यसै गरी electrical engineering, computer engineering र सङ्गीत शिक्षा, सङ्गीत शिक्षा रहेको छ। ल, यो प्राविधिक धारतर्फका विषयहरू के के हुन् त, यहाँ मध्ये कुन चाहिँ होइन भनेर अघिल्लो साल मेकानिकल इन्जिनियरिङ भन्ने अप्सन राखेर हामीलाई झुक्काएको थियो हैन। लाइसेन्समा साथीहरूलाई मेकानिकल इन्जिनियरिङ भन्ने अप्सन राखेर झुकाउन सक्छ। कुरो बुझ्नुभयो? ल, यहाँसम्म कुनै कन्फ्युजन छ? के छ कन्फ्युजन? ल भन्नुहोस् त जिन्दगानीमा यहाँ कुनै कन्फ्युजन छ भने साथीहरू त्यो पनि कुराकानी गरौँ।